नमस्कार। विशेष म आज यो भिडियोद्वारा हजुरहरू समक्ष आइरहेको छु र हिजो रिम्बिक लोधोमा क्षेत्रकोमा विगत 301 दिनदेखि निप्पोन हाइड्रल पावरका कर्मचारीहरूको असहयोग आन्दोलन समापन भएको खबर आयो। अनि त्यहाँ सम्पूर्ण कर्मचारीहरूलाई हामी जस एउटा अहिले परिस्थितिगत उहाँहरूको समस्या समाधान भएको देखाइएको छ, जसको निम्ति कर्मचारीहरूलाई न्यायपूर्ण न्याय त भएको बुझिएन, तर जस अहिलेको परिस्थितिमा भनेको उहाँको असमञ्जसता त्यो कर्मचारीहरूको को जुन आन्दोलन विश्राम भएर र फेरि निरन्तर उनीहरू आफ्नो काममा फर्केका छन्, त्यसको निम्ति बधाई अनि शुभकामना टक्राउँदछौँ। अनि त्यो विषयमा हिजो प्रशासनिक बैठक गरेर जनप्रतिनिधिहरू माझबाट सभासद, क्षेत्रका सभासद दाजु नर्देन शेर्पाज्यूले जिम्मेवारी लिएर काम गरेको हो। उनीको जिम्मेवारी थियो, उनी जिम्मेवार बन्दथ्यो। त्यसै गरेर राजनीतिक दल, गैर सरकार संस्था, सामाजिक हैसियतले पनि गैर सरकारी दल अथवा सामाजिक भाइचारा, जाति र क्षेत्रीयवासीको हैसियतले पनि हामी पनि त्यो आन्दोलनमा जोडियौँ र सहयोग थियो र भविष्यमा पनि सहयोग रहनेछ। तर अहिले अब हिजो सभासद नर्देन शेर्पाज्यूको त्यो सभा जुन सम्झौता स्थलबाट निप्पोन हाइड्रल पावरको सभास्थलबाट भिडियो बयान भएको थियो। उहाँको त्यो बयान सुन्दा अति दुःख लाग्यो हामीलाई, मलाई चाहिँ विशेष। उहाँले आफ्नो होइन कमी कमजोरीलाई अथवा वर्तमान उहाँले जुन निप्पोन पावर का कर्मचारीहरूलाई भने जस्तो न्याय दिन नसकेर हो या भने जस्तो त्यहाँ प्रतिफल नआएर हो, उनले भूतकालका पूर्वका नेता नेतृत्व पार्टीहरूलाई धेरै कुछ भने होइन, नकारात्मक टिप्पणी गरे। पहिलाको जनप्रतिनिधिहरू, पहिलाको पार्टी सत्तामा बस्नेहरूले काम नगरेर अथवा मालिकवर्गहरूलाई सँग मिलेर यी कर्मचारीहरू अहिलेसम्म पीडित भएको भनेर जुन तथाकथित बयान दोष आरोपण गरेको छ, त्यो सरासर गलत हो। उनले वर्तमान स्थितिमा आफ्नो जुन असक्षमता अथवा जुन आफूले गर्नु नसकेको काम ढाकछोप गर्नको लागि चाहिँ पहिलेको नेतृत्व अथवा पहिलेको घटनाहरूलाई कमजोर देखाउनु दुस्साहस गरिरहेको मैले बुझेँ। हिजो मैले जानेको निप्पोन पावर लिमिटेडमा 2005देखि 5मा 6-7 जना कर्मचारीहरू थियो, त्यो बढेर 2017, 12, 14, 15, 17सम्म 12-13 जना कर्मचारीहरू बनाए। अनि जुन मान्छेले, जुन कर्मचारीले 500, 600, 800, 1500, 1800, 2000 देखि सुरु गरे, तिनीहरूको क्रमैले 5000, 6000 होइन, 8000, 13,000, 17,000सम्म स्यालेरी 2017सम्म बनिएको 12, 13, 14, 64, जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा होइन अथवा त्योभन्दा पहिला गोराममु विमल गुरुङ अर्थात् क्षेत्रीय सभासद प्रकाश गुरुङको पालामा भएको। हामी त्यो श्रेय लिन चाहेको होइन, तर आफ्नो आफ्नो पालामा सबैले आफ्नो आफ्नो दायित्व लिएर काम गरिरहेको थियो र गरेको छ। अहिले उनी छन्, अहिले समयले नर्देन शेर्पालाई प्रतिनिधि बनाएको छ र उनले पनि जिम्मेवार भएर काम, जिम्मेवारी साथ काम गर्नुपर्ने हुन्छ। तर मैले हिजोको बयान, उहाँको बयानलाई उहाँ आफ्नो जुन अहिले भने जस्तो प्रतिफल अथवा निष्कर्ष निकाल्न सकेन भने जस्तो कम्पनीले उहाँहरूलाई निपुण कर्मचारीहरूलाई न्याय दिएको जस्तो चाहिँ लागेन मलाई। यो न्यायको सङ्घर्ष अझै जारी छ भविष्यसम्म। अहिले क्षणिक बोक्रा ओढाएर होइन, सतही बोक्रा ओढाएर सत्य देखाउन खोजे पनि मिडियामा यसको समस्याको जड भनेको अझै पनि उक्लेको छैन। म त्यसरी दाबी गर्छु।
यसको विषयमा लामो चर्चा हुनुपर्छ, लामो चर्चा छ जुन म यहाँ राख्न चाहदिनँ, तर समस्या समाधान भएको छैन। तर अहिलेको परिस्थितिमा भने 10 महिना हाम्रो कर्मचारीहरूले लामो सङ्घर्ष गरे होइन, सत्ताबाट त्यस्तो ठुलो प्रतिफल उनीहरूले पहिले जुन बैठकमा उनीहरूले जुन प्रस्ताव राखे त्यही प्रस्तावलाई नै लास्टमा निष्कर्ष फल बनाएर अहिले आन्दोलनकारीहरूलाई कर्मचारीहरूमा लाई त्यो मान्न बाध्य बनाए या त माने, त्यो आफैभित्र छ। र जसको निम्ति अब हामी धन्यवाद दिन चाहन्छौँ यदि होइन जस समयको समयसम्म अहिलेको समयलाई उहाँहरूले निष्कर्षमा ल्याए। तर यो पूर्ण समाधान होइन। निपुण कर्मचारीहरूको व्यथा र मूल गाडे घाउ भनेको अझै पनि भित्र छ, जुन चाहिँ साँच्चैकै सत्ता र एउटा बलियो समय र नेतृत्व, समय काल परिस्थिति र नेतृत्व आएपछि गर्छ। र हामी पनि समयमा जहिले पनि उनीहरूले खाँचो हुन्छ त्यो कर्मचारीहरूलाई, त्यहाँ हामी खडा भएको हुन्छौँ। र मेरो विशेष अनुरोध होइन कर्मचारीहरूलाई सबैले तपाईँहरूलाई साथ दिएको छ र दिनेछौँ। र वर्तमान सभासदलाई हिजोको बयान म चाहिँ एकदम खण्डन गर्छु। उहाँले पूर्वको जुन नेतृत्वहरू पार्टीहरूलाई जुन दोषारोपण गरेको छ त्यो चाहिँ एकदमै एकदमै घटिया राजनीतिको हो र त्यो चाहिँ एकदमै तल्लो स्तरको घटिया राजनीतिको। आज टेबलमा बसौँ होइन, उनले आफ्नो दाबी देखाउँछन्, हामी टेबलमा बसेर तर्क गर्न तयार छौँ यो विषयहरूमा, हामीले कति गऱ्यौँ र उनीहरूले कति गर्छौँ र भविष्यमा हामीले के के गर्नेछौँ भनेर। तर आफ्नो निकम्मापन, आफ्नो कमजोरी लुकाउन।